नमस्ते नमस्ते, गुड आफ्टरनुन सबैजनालाई। म भीरकोट नगरपालिका ढापुकमा छु अहिले। यति बेला म क्लबको अफिसबाट यो भिडियो बनाइरहेको छु। हाम्रो र्याली र ल्होसारलाई विशेष हाम्रो एकताको पर्व मानिन्छ र सो अनुसार नै हाम्रो अहिले सबै गाउँबाट प्रतिनिधित्व गर्दै सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू गाउँ परिक्रमा गरेर यहाँनिर आइपुग्नु भएको छ। यो हाम्रो ढापुक गाउँ हो र मैले क्लबको अफिसबाट यहाँलाई यो देखाइरहेको छु र हाम्रो ढापुक गाउँ पनि यत्रतत्र छरिएर बसेको गाउँ छ। अब यो सम्पूर्ण र्यालीलाई मैले जति सक्दो अब यो मेरो भिडियोमा कैद गर्ने कोसिस गर्छु। र्याली ढापुक गाउँ परिक्रमा गरेर यहाँसम्म आइपुगेको छ। अब हाम्रो एकैछिनमा कार्यक्रम स्थलमा हाम्रो र्याली जानेछ र हाम्रो औपचारिक रूपमा अब यो सप्ताहव्यापी रूपमा चल्ने हाम्रो जनएकता युवा परिवारको आयोजनामा साप्ताहिक रूपमा भलिबल प्रतियोगिता साथै विविध सांस्कृतिक कार्यक्रम पनि रहनेछन्। अब हाम्रो र्याली गाउँ परिक्रमा गरेर यहाँसम्म आइपुगेको छ। गाउनु नाच्नु पर्यो, नाच्नु खोइ नाचेको, नाच्नु पर्यो क्या, नाच्नु पर्यो। लालीगुराँस आमा समूह आफ्नो नृत्य प्रस्तुत गर्दै रमाउँदै गाउँ परिक्रमा गर्दै आइपुग्नु भएको छ। हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि पनि यही समूहमा परिक्रमा गर्दै आउनु भएको छ।
नमस्ते, धन्यवाद हजुर सबैजनालाई भिडियो हेर्नु भएकोमा। र यो भिडियो थोरै मेरो ढिलो भएको छ। हाम्रो यो बडा दशैंमा हाम्रो मन्दिर कालिका ढापूक कालिका देवी मन्दिर भीरकोट नगरपालिका ढापूकमा अवस्थित र हामी सबैको आस्थाको केन्द्रबिन्दुको रहेको मन्दिरको दृश्य हो यो। र यो मैले थोरै ढिलो भएको छ, माफी चाहन्छु यसमा। हाम्रो सबैको आस्थाको देवी हामी पूजा आराधना गर्छौँ र यो हाम्रो देवीलाई थोरै पुज्ने क्रममा भएको बाजागाजा पनि मैले यसमा जोडेँ अहिले हाम्रो ल्होसारको अवसरसँगैको भिडियोमा। र यसमा ढापूकमा रहेको ढापूक कालिका देवी हाम्रो खिलुङ कालिकादेखि नै शक्ति प्रदत्त रहेको र खिलुङकै अवशेषको रूपमा शक्ति आएको भनेर हाम्रा पुर्खाहरूले बताउनुहुन्छ। र वर्षेनी यहाँ बडा दशैं र चैते दशैं दुवै दशैंहरूमा हाम्रो पूजा आराधना हुने गर्छ। र यसमा हामीले सुरुदेखि नै हामीले हाम्रो मन्दिर सजावट र अन्य रङरोगानका कामहरू सिद्धिएपछिको अवस्था हो यो। र यहाँ हाम्रा पुजारीदेखि लगायत लिएर हामी चोखो बस्नेहरू गएर र हाम्रो मन्दिरलाई सजाउने, वरिपरि सरसफाइ गर्ने, ध्वजा पताका गर्ने गर्छौँ। साबिकको पुरानो मन्दिरलाई विस्थापित गरेर सोही ठाउँमा नै हाम्रो पण्डितहरू गुरु पुरोहितद्वारा हाम्रो ढापूकको कालिका देवीलाई जुन स्थानमा विराजमान हुनुपर्ने हो सोही स्थानमा नै हामीले नयाँ मन्दिरलाई ढापूक कालिका देवी मन्दिरलाई सोही स्थानमा नै स्थापना गरिएको छ। सम्भवतः सबैले सहयोग गर्नुभएको छ। यसमा झन्डै मोटामोटी 28 लाखसम्मको हाम्रो भीरकोट नगरपालिकाले विनियोजन गरेको रकम 5 लाख र अन्य हाम्रो सहयोगीदाताहरूको संयुक्त सहयोगमा यो मन्दिर निर्माण भएको छ। यसमा सबैले जनश्रमदान गर्नुभएको छ, पैसा पनि दिनुभएको छ र घन्टी चढाउनु भएको छ। सबैको आस्थाको केन्द्रबिन्दु हाम्रो ढापूक कालिका देवीको मन्दिर हो। र यो मैले देखाएको हाम्रो तामुको लेक हो। तामुको लेक भनेको यो ठ्याक्कै हाम्रो अहिले ढापूक सिमल भन्जेको यो रिङ रोड मैले माथि हाम्रो भीरकोट नगरपालिका 8 दिगुवाबाट खिचेको सिनेरी हो। र यही ठ्याक्कै यो बिचमा रहेको यो हाम्रो गाउँलाई मैले थोरै तानेर भर्खर देखाएँ यहाँहरूलाई, त्यहाँको दृश्य हो यो। हाम्रो तामुको लेक भनेको हामी सबैको आस्थाको केन्द्र र हाम्रो भीरकोट नगरपालिकाको उच्च शिर हो यो हाम्रो तामुको लेक। र हाम्रो यो अर्जुन चौपारी गाउँपालिका लामी डाँडा र हाम्रो ढापूक सिमल भन्ज्याङ अर्थात् साबिकको र अहिले भीरकोट नगरपालिका 8 को उचाइमा रहेको र उच्च स्थानमा देखेको यो हाम्रो तामुको लेक हो। पक्कै पनि यहाँहरूले यो यहाँहरूको लागि मैले जति सक्छु त्यो भिडियो बनाएर यहाँहरूलाई राखेको छु। आशा छ यहाँहरूले पनि हेरेर आनन्द लिनुभएको छ। आफ्नो गाउँठाउँ जहाँ रहे पनि आफ्नो गाउँठाउँको दृश्य देख्दा यहाँहरूको मन रमाएको छ। मलाई त्यही आशा छ। यहाँ पछिल्ला दिनहरूमा पनि आशा गर्छु कि म यहाँहरूले भ्याएसम्म, मेरो समयले भ्याएसम्म मैले यस्तै आफ्नो गाउँठाउँका केही कुराहरू यहाँहरूसँग राख्दै मेरो आफ्नो भिडियोहरू तयार गर्ने कोसिस गर्नेछु। यो भीरकोट नगरपालिकाको हाम्रो बैरघरी बजार हो। मैले यो हाम्रो दिगुवा भीरकोट नगरपालिका 8कै हाम्रै आफ्नै गाउँ दिगुवाबाट खिचेको सुन्दर दृश्य हो र यससँगै हाम्रो सुन्दर हिमशृङ्गा पनि छ।
उहाँ छन् ल्होसार त्यसकारण मैले जुम गरेर देखाएँ यहाँलाई।
यो भने हाम्रो ठ्याक्कै हामीले छरछरे लामीडाँडा जाने बाटो हो। वर्षायामको बाटो थियो।
भर्खरै अगाडि यहाँ
यति बेला हामीले बाटो पनि सफा गर्ने क्रममा थियौँ र त्यति बेलाको सानो भिडियो पनि मैले यहाँनिर राखिदिएँ। हामी सबैले गाई बाख्रा चराउने ठाउँ, घाँस दाउरा गर्ने ठाउँ हो यो हाम्रो ढापूकको।
यो ठुलो वृक्षहरू, रुख भिर र बाटो गोरेटो बाटो यस्ता हामी सफै गर्नुपर्ने छ।
र हाम्रा क्लबका साथीहरू हुन्। थोरै बाटो सफा गर्दैको अवस्था पनि यहाँनिर जोडिएको छ। अन्यथा नसोच्नुहोला, भिडियो मिक्स भएको छ।
सबै गाई गोरु चराउनु पर्ने ठाउँ हो, घाँस दाउरा गर्ने ठाउँ हाम्रो यो।
फेरि पनि मेरो आफ्नै गाउँठाउँको, हजुर आफ्नै गाउँठाउँको, आफ्नै नेपालको, आफ्नै मातृभूमिको मायाको स्वरूपमा हेर्नुहोला भनेर मैले यो राखेँ।
अब हजुरको ढाँटो गर्ने दृश्य वरिपरि गर्ने ठाउँ हो। सरसफाइ गर्ने बाटो देख्नै मुस्किल छ, सानो गोरेटो बाटो हो।
मिल्छ भने यो भिडियोलाई सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् यो च्यानललाई है। यसमा हजुरले न्युज पनि पाउनुहुन्छ र बेला बखतमा यस्ता भिडियोहरू पनि पाउनुहुन्छ, मनोरञ्जन पनि पाउनुहुन्छ। धन्यवाद।